कोही सशङ्कित हुनु पर्दैन, सैन्यकरण गर्नलाई होइन, विद्यार्थीहरूलाई राष्ट्रभक्तिसँग जोड्नको लागि यो विधेयक लिएर आइएको। यो तालिम चाहिँ जुनियर डिभिजन तह र सिनियर डिभिजन तह गरेर दुई तहको तालिम हुन्छ, दुई प्रकारको। कक्षा 8 देखि 10 सम्म अध्ययनरत विद्यार्थीलाई जुनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ भनेदेखि 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई सिनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ।
सैन्य संरचना त होइन भन्नुभयो, तर चौथो एउटा प्रकृतिको चाहिँ अब त्यस्तै खालको एउटा सैन्य प्रकृतिको संरचना हो, जसले गर्दाखेरि हो कि भन्ने मलाई लागेको छ र जसले गर्दा आर्थिक व्यवहार, राज्यलाई आर्थिक व्यवहार बढ्ने स्पष्टै छ।
विशेष परिस्थितिमा नागरिकले पनि देशको मलम लगाउनुपर्छ र मलम लगाउन सिप जान्नुपर्छ र त्यही सिप सिकाउनको लागि विद्यार्थीहरूलाई तालिम दिनको लागि यो विधेयक ल्याइएको स्पष्ट हुनुहोस्। यसमा सैन्यकरण गर्ने, प्यारामिलिट्री, मिलिट्री जे खालको आशंका, जे खालको चर्चा बाहिर भइरहेको छ, यी सबै अफवाहहरू हुन्।
राष्ट्रिय सेवा दल, वाइ दल? एकातर्फबाट पोलिटिसियनहरूलाई हामी घृणा गरिरहेका छौँ, राजनीतिक दल भनेर गाली गरिरहेका छौँ, अर्कोतर्फबाट दल भनेर चाइल्ड प्रोटेक्सनको सवालमा ल्याएर हामी जोइन गरिरहेका छौँ। किन यस्तो रङ काम गर्दैछौँ?
राष्ट्र सेवा दल विधेयकबारे केही मानिसले सामाजिक सञ्जालमा एउटा विचित्रको चित्र बनाउन खोजेको देखिन्छ। अरू मानिसले मात्रै होइन, कतिपय माननीयज्यूहरूले पनि लेखेको देखिन्छ। मानौ सरकारले विद्यालयका विद्यार्थीलाई युद्धका लागि भर्ती गर्न लागेको हो। म स्पष्ट भन्न चाहन्छु, यो भ्रम हो, अतिरञ्जना हो, राष्ट्र निर्माणको अवधारणामाथि अविश्वास हो।
राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक देशलाई सैन्यकरण गर्न आएको विधेयक होइन, यसमा एकदम स्पष्ट हुनुहोस्, म यो निवेदन गर्न चाहन्छु। विद्यार्थीलाई यो राष्ट्रिय सेवा दल सम्बन्धी तालिम विक्रमसम्म 2022 सालदेखि नै दिने गरेको इतिहासका दस्तावेजहरूमा देखिन्छ। अनि पछि त्यो तालिमलाई पनि कतै न कतै फ्रेममा राख्नु पर्यो भनेर 2027मा राष्ट्रिय सेवा दल ऐन 2027 आएको इतिहासमा देखिन्छ। अब 2027बाट आज 2083सम्म आइपुग्दाखेरि निकै समय बितिसक्यो, समय परिस्थिति पनि बदलिसक्यो। ऐनलाई समय सापेक्ष बनाउनु पर्छ, त्यसलाई संशोधन मात्रै गरेर भन्दा त्यसलाई प्रतिस्थापन नै गरेर नयाँ नयाँ अबका अवयवहरूलाई पनि समेटेर ऐन लिएर आउने जमर्को गरेर यो विधेयक अहिले प्रतिनिधि सभामा आएको छ। विशेष परिस्थितिमा नागरिकले पनि देशको मलम लगाउनुपर्छ र मलम लगाउन सिप जान्नुपर्छ र त्यही सिप सिकाउनको लागि विद्यार्थीहरूलाई तालिम दिनको लागि यो विधेयक ल्याइएको स्पष्ट हुनुहोस्। यसमा सैन्यकरण गर्ने, प्यारामिलिट्री, मिलिट्री जे खालको आशंका, जे खालको चर्चा बाहिर भइरहेको छ, यी सबै अफवाहहरू हुन्। विद्यार्थीलाई चाहिँ यो अनुशासित बनाउन र जनसेवाको भाव राष्ट्रभक्तिसँग जोड्नको लागि, राष्ट्रभक्तिको भाव अभिवृद्धि गर्नको लागि यो कार्यक्रम आवश्यक छ र यो कार्यक्रमलाई चाहिँ फ्रेम गर्नको लागि ऐन आवश्यक भएर यो ऐन ल्याइएको हो। अब कतिलाई तालिम दिने भन्दा पनि कतिजनालाई तालिम दियो भन्ने कुरा चाहिँ रिपोर्टिङ हुने व्यवस्था ऐनमै गरिएको छ, यो विधेयकमै गरिएको छ। यो विधेयकको दफा 14मा तालिम सञ्चालन पूर्व उपयुक्त माध्यमबाट तालिम सम्बन्धमा स्थानीय विद्यालयहरूलाई जानकारी गराउनु पर्ने अनि तालिममा सहभागी हुन इच्छुक विद्यालयले सेवा दलको कार्यालयमा निर्देशक समितिले तोकेको ढाँचामा निवेदन दिनुपर्ने र निवेदन प्राप्त भएमा समितिले स्वीकृत गरे बमोजिमको आधारमा सेवा दलले विद्यालयबाट विद्यालयहरू छनौट गर्ने र विद्यालय छनौट गर्दा नेपाली सेनाको स्थानीय निकायले जिल्ला सम्बन्धित शिक्षा कार्यालय र स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने, सामुदायिक र संस्थागत दुर्गम सीमान्तकृत तथा सुरक्षा संवेदनशील क्षेत्रमा रहेका विद्यालयलाई प्राथमिकता दिनुपर्ने, निर्देशक समितिले निर्धारण गरेको मापदण्डको आधारमा विद्यार्थी छनौट गरी तालिम दिनेछ। अब यसबाट के स्पष्ट हुन्छ भने स्थानीय सरकार, प्रदेश सरकार पनि कहीँ न कतै जोडिएर समन्वयमै रहेर यो तालिम हुन्छ। यो तालिम चाहिँ जुनियर डिभिजन तह र सिनियर डिभिजन तह गरेर दुई तहको तालिम हुन्छ, दुई प्रकारको। कक्षा 8 देखि 10 सम्म अध्ययनरत विद्यार्थीलाई जुनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ भनेदेखि 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई सिनियर डिभिजन तहको तालिममा समावेश गरिन्छ। अब यो तालिम कस्तो हुन्छ, त्यसको नियमहरू कस्तो हुन्छ भन्ने कुरामा चाहिँ तालिम सञ्चालनको अवधि र अन्य विधि चाहिँ निर्देशक समितिले निर्धारण गरे बमोजिम हुन्छ। निर्देशक समिति यहीँ विधेयकमै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अरू धेरै कुरा उठेको विषयहरूमध्ये नेपाल सरकार मन्त्री परिषदले आवश्यक देखेमा राष्ट्रिय आवश्यकताको आधारमा सेवा दलले अन्य व्यक्ति तथा संस्थालाई समेत तालिम दिन सक्नेछ भन्ने कुरा गरिएको छ। अब राष्ट्रिय आवश्यकता के हो त भन्ने विषय चाहिँ नेपाल सरकार मन्त्री परिषदले आवश्यकता ठानेर यो राष्ट्रिय आवश्यकता चाहिँ महसुस भयो है भनेर निर्णय गर्यो भनेदेखि बल्ल तालिम दिने हो। अरू युद्धको बेला, द्वन्द्वको बेला भन्ने जे खालको कुराहरू आइएको छ, यो युद्ध द्वन्द्व लगायतका कुराहरू होइन। मन्त्री परिषदले आवश्यक देख्यो, अब देशलाई चाहिँ नि नागरिकहरूको सहयोगको खाँचो भयो भन्ने कुरा मन्त्री परिषदलाई आवश्यक लाग्यो भनेदेखि निर्णय गरेर बल्ल तालिम दिने कुराहरू यो विधेयकमा समावेश गरिएको छ। अनि अब राष्ट्रिय आवश्यकता के हो भन्ने कुरा अहिले नै निर्कल गर्न सकिँदैन। यो चाहिँ नि अब जे पनि हुनसक्छ, सार्वजनिक सेवा हुनसक्छ, पूर्वाधार विकास हुनसक्छ, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति संस्कृति सम्पदा संरक्षण, खेलकुद सुरक्षा, जनसेवा, जे पनि हुनसक्छ। जे आवश्यक पर्छ त्यो मन्त्री परिषदले आवश्यक ठानेमा चाहिँ तालिमहरू दिने कुराहरू यो विधेयकमा समावेश गरिएको छ। त्यस्तै अब सहयोग उपलब्ध गराउने सवालमा पनि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह र सो अन्तर्गतका निकायमा राष्ट्रिय सेवा दलले यस ऐनको कार्यान्वयनको लागि आवश्यक सहयोग माग्न सक्ने कुरा र सम्बन्धित सरकारहरूले, सम्बन्धित तहका सरकारहरूले सहयोग गर्न सक्ने कुराहरू चाहिँ यो विधेयकमा बकाइदासँग उल्लेख गरिएको छ। अनि यसरी सहयोग माग भइआएमा सम्बन्धित निकायले आवश्यक सहयोग गर्नुपर्नेछ भन्ने कुरा पनि गरिएको छ। त्यसकारणले सङ्घीयताको मर्म पनि यो विधेयकमा जोडिएको कुरा म सम्मान्य सभामुख महोदय मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अब वार्षिक प्रतिवेदन पनि सेवा दलले प्रत्येक वर्ष आफूले सम्पादन गरेका काम कारवाहीको प्रगति विवरण आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्छ र मन्त्रालयले चाहिँ त्यो पेश भएको प्रगति विवरण सार्वजनिक गर्छ। त्यसकारणले जे शङ्काहरू गरिरहनु भएको छ, यो लुक्छ कि हराउँछ कि कसलाई दिने हो के हो, यो शङ्काबाट मुक्त हुनुहोस्, किनभने सबै विवरणहरू पारदर्शी हुन्छ, सबै नागरिकको जानकारीमा हुन्छ। यति कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्य कार्यविधिहरू निर्देशक समितिको स्वीकृतिमा सेवा दलले तालिम सञ्चालन गर्नको लागि चाहिने आवश्यक कार्यविधि र मापदण्ड बनाउन सक्छ। नियमहरू बनाउने, नियमावली बनाउने कुराहरू यो विधेयकमा समावेश गरिएको छैन। तालिम हो, त्यस कारणले कार्यविधि मापदण्डका कुराहरू हुन्छन्। यो कुराहरू चाहिँ कार्यविधि र मापदण्ड चाहिँ सेवा दलले सार्वजनिक गर्नेछ भन्ने कुरा पनि यो विधेयकमा स्पष्ट छ। कोही सशङ्कित हुनु पर्दैन, सैन्यकरण गर्नलाई होइन, विद्यार्थीहरूलाई राष्ट्रभक्तिसँग जोड्नको लागि यो विधेयक लिएर आइएको।
राष्ट्र सेवा दल विधेयकबारे केही मानिसले सामाजिक सञ्जालमा एउटा विचित्रको चित्र बनाउन खोजेको देखिन्छ। अरू मानिसले मात्रै होइन, कतिपय माननीयज्यूहरूले पनि लेखेको देखिन्छ। मानौ सरकारले विद्यालयका विद्यार्थीलाई युद्धका लागि भर्ती गर्न लागेको हो। म स्पष्ट भन्न चाहन्छु, यो भ्रम हो, अतिरञ्जना हो, राष्ट्र निर्माणको अवधारणामाथि अविश्वास हो। यो विधेयकको मूल उद्देश्य बन्दुक बोकाउने होइन, जिम्मेवारी बोकाउने हो। अनुशासन, इमान्दारी, स्वाभिमान, सेवाभाव, राष्ट्रिय एकता र नेतृत्व क्षमता विकास गर्ने कार्यक्रमलाई सैन्यकरण भनेर चित्रित गर्नु भनेको स्काउट, स्वयंसेवा, विपद व्यवस्थापन र नागरिक उत्तरदायित्वको सम्पूर्ण अवधारणालाई अस्वीकार गर्नु हो। आज संसारका धेरै युवालाई विपद उद्धार, प्राथमिक उपचार, सामुदायिक सेवा, पर्यावरण संरक्षण, राष्ट्रिय सङ्कट व्यवस्थापन र नागरिक नेतृत्वको तालिम दिइन्छ। के ती सबै देश सैन्य राज्य हुन्? यदि बाढी आउँदा उद्धार गर्न सक्ने, भूकम्प आउँदा सङ्गठित रूपमा सहयोग गर्न सक्ने, महामारीमा स्वयंसेवक बन्न सक्ने नागरिक तयार गर्नु सैन्यकरण हो भने हामीले नागरिक उत्तरदायित्व भन्ने शब्द नै हटाइदिए हुन्छ। विधेयकमा स्पष्ट रूपमा राष्ट्रिय सेवा, विपद व्यवस्थापन, पूर्वाधार सहयोग, वातावरण संरक्षण, संस्कृति सम्पदा संरक्षण र सामाजिक सेवाको क्षेत्रमा उल्लेख छन्। आलोचकहरूले यी सबै छोडेर सुरक्षा शब्द मात्रै समातेका छन्। राष्ट्रको सुरक्षा केवल बन्दुकले हुँदैन, सङ्गठित, अनुशासित र जिम्मेवार नागरिकबाट पनि हुन्छ। म अर्को प्रश्न पनि गर्न चाहन्छु, हामी युवालाई के सिकाउन चाहन्छौँ? केवल परीक्षा पास गर्ने कला कि सङ्कटमा समाजका लागि उभिने संस्कार? राष्ट्रप्रेम भाषणले होइन, अभ्यासले निर्माण हुन्छ। सेवाभाव किताबमा पढेर होइन, सामूहिक कार्यबाट विकसित हुन्छ। यस विधेयकलाई 2027 सालको ऐनसँग जोडेर डर फैल्याउने प्रयास भइरहेको छ, तर आजको लोकतान्त्रिक नेपालमा कुनै पनि कानुन संविधानभन्दा माथि छैन। नागरिक अधिकार, स्वतन्त्रता र कानुनी संरक्षण संविधानले सुनिश्चित गरेको छ। त्यसैले भोलि सबैलाई जबरजस्ती सैनिक बनाइन्छ भन्ने प्रचार राजनीतिक उत्तेजना त हुन सक्छ, कानुनी सत्य होइन। सम्माननीय सभामुख महोदय, राष्ट्र निर्माणका लागि चरित्रवान, अनुशासित र सेवाभावी पुस्ता आवश्यक छ। यो विधेयक त्यही दिशाको प्रयास हो। कमजोरी छन् भने संशोधन गरौँ, स्पष्टता थपौँ, निगरानी बलियो बनाौँ, तर डर, भ्रम र अफवाहका आधारमा राष्ट्रलाई आवश्यक नागरिक सेवा कार्यक्रमलाई नै बदनाम गर्ने राजनीति बन्द गरौँ। हामी युद्धका लागि होइन, जिम्मेवार नागरिकका लागि तालिम चाहन्छौँ। हामी बन्दुकभन्दा ठुलो शक्ति, सचेत, सङ्गठित र राष्ट्रप्रति समर्पित युवा शक्ति निर्माण गर्न चाहन्छौँ। धन्यवाद।
राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयकका सवालमा हामी बहस त गरिरहेका छौँ, तर मलाई लाग्छ यो विधेयकले दुईटा क्वालिटीलाई मनन गर्छ होला, डिमान्ड गर्छ होला यो विधेयकले। किनभने एजुकेसन र स्कुल पनि यहीँनिर जोड्छ र कलेज र युथलाई पनि यहाँ जोड्छ। त्यसकारणले यसलाई दुईटा च्याप्टरमा लगेर दुईटा प्लान गरेको भए चाइल्ड प्रोटेक्सनको ल र युथ ल यो दुईटा पाटो फरक भएको हुनाले यसलाई त्यसरी म्यानेजमेन्ट गरेर अगाडि लैजान सकिन्थ्यो कि मलाई जस्तो लाग्यो। नेपालको संविधानको धारा 51 को खण्ड क राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको कर्म सङ्ख्या 6 राष्ट्रिय आवश्यकता अनुसार नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने नीति राज्यले अवलम्बन गर्ने उल्लेख भएको देखिन्छ। बडा राम्रो उल्लेख भएको छ, स्पष्ट पनि छ। तर राष्ट्रिय सेवा दल टपिक मलाई लाग्छ यही नै रङ हो कि अब मलाई लाग्न सक्छ, तपाईहरूलाई फरक लाग्न सक्छ, तर राष्ट्रिय सेवा दल वाइ दल? एकातर्फबाट पोलिटिसियनहरूलाई हामी घृणा गरिरहेका छौँ, राजनीतिक दल भनेर गाली गरिरहेका छौँ, अर्कोतर्फबाट दल भनेर चाइल्ड प्रोटेक्सनको सवालमा ल्याएर हामी जोइन गरिरहेका छौँ। किन यस्तो रङ काम गर्दैछौँ? यो अलिक गलत छ कि? मैले अनि यसको नेममा यसो हेर्दाखेरि नेसनल पिस भोलिन्टियर फोरम या राष्ट्रिय शान्ति स्वयंसेवक सञ्जाल राखेर अगाडि बढ्ने हो कि? नेममा पावर हुन्छ, नेमले कन्सेप्ट क्लियर गर्छ। त्यसकारणले यदि हामीले हाम्रो देशलाई सुरक्षा गर्ने सवालमा, हामी युवाका सवालमा, चाइल्ड प्रोटेक्सनका सवालमा कुरा गर्दैछौँ, अर्थ म्यानेजमेन्ट होस् या डिजास्टरको कुरा होस्, कुनै पनि सवालमा हामी एकदमै तयार हुनुपर्छ भनेर बोल्दा पिसको कुरा गर्नु पर्यो नि त, शान्तिको कुरा गर्नु पर्यो नि त। त्यो चाहिँ यो दस्तावेजले बोल्दैन। अब रह्यो राष्ट्रिय हित अनुकूल तथा अन्तर पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन र वातावरण अनुकूल दिगो रूपमा व्यवस्था गर्न तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवातर्फ जाँदा राम्रो छ। तर मलाई के लाग्छ भने मानवाधिकार लले के बोल्छ, बाल संरक्षण नीति ऐनले के बोल्छ, बाल अधिकार लले के बोल्छ, यसलाई अझ स्पष्ट रूपमा जान जरुरी छ। र मान्यज्यूहरू, स्कुल शान्ति क्षेत्र हुन्, यसलाई शान्ति क्षेत्रमा नै राख्दा राम्रो होला। बाल सरोकार हामी सबैको हो, बालबालिकालाई जोखिमबाट जोगाउनुपर्छ। थोरै समय छ।
सुरक्षा निकायका तीनवटा संयन्त्रहरू अलरेडी छँदैछन्, नेपाली सेना, सशस्त्र प्रहरी बल र जनपथ गरेर यो तीनवटा निकाय छँदैछन्। उनीहरूलाई अलि सामर्थ्यवान, सबल, दक्ष, प्रविधियुक्त बनाई राष्ट्र सेवामा लगाउन सकिन्छ कि? नेपाली सेना र सशस्त्र प्रहरी बललाई राष्ट्रिय सुरक्षामा अझ विशेष गरी झन् लगाउनलाई सकिन्छ कि, बरु उनलाई सक्षम बनाउने पो हो कि भन्ने चाहिँ अब मेरो आफ्नो बुझाइ छ, बनाउँदा राम्रो हुन्थ्यो भन्ने छ। सभामुख महोदय, अहिलेको आवश्यकता भनेको युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्नु हो। सिप सिकाइ र रोजगारीले तिनै युवाहरूलाई सबल र सक्षम बनाउने हो। 9-12 पढ्ने युवा युवतीलाई रोजगारमूलक शिक्षामा जोड दिएर नागरिकलाई रोजगार दिलाउनुको साटो अलि अनावश्यक तालिम दिने, हावादारी जस्ता कुरा गर्ने अनि अलि यहाँहरूले के अरे सैन्य संरचना त होइन भन्नुभयो, तर चौथो एउटा प्रकृतिको चाहिँ अब त्यस्तै खालको एउटा सैन्य प्रकृतिको संरचना हो जसले गर्दाखेरि हो कि भन्ने मलाई लागेको छ र जसले गर्दा आर्थिक व्यवहार, राज्यलाई आर्थिक व्यवहार बढ्ने स्पष्टै छ। सभामुख महोदय, यसको सट्टा प्रत्येक पालिकामा तालिम दिएर रोजगारीको ग्यारेन्टी गर्न लगाउन पो पर्थ्यो कि सरकारले अलि नयाँ नयाँ विधेयक र संरचना बनाएर राज्यलाई आर्थिक भार नपरोस् भन्ने मेरो पनि भनाइ छ। र एउटा नागरिक सबल सक्षम भएर ऊ आत्मसुरक्षाका लागि पनि र देशको रक्षा गर्नको लागि पनि हुनु भनेको एकदमै नराम्रो कुरा होइन, राम्रो कुरा हो। उद्देश्य मैले भनिसकेँ सुरुमै, त्यो राम्रो हो। अब गलत प्रयोग नहोस्, गलत प्रयोगको रूपमा यसलाई अगाडि नबढाइयोस्। आज हाम्रा विद्यार्थी सङ्गठनहरू खारिज भएका छन् र स्कुलहरूमा सङ्गठन गर्न पाइँदैन भनिएको छ, तर त्यस्तै खालको विद्यार्थीहरूलाई यहाँ गर्न ल्याइँदाखेरि चाहिँ कतै गलत प्रयोग पो हुने हो कि राजनीतिक दलको रूपमा आफ्नो भातृ सङ्गठनहरू नखोल्ने, तर त्यहाँ अरू त्यस्तो खालको यो होइन सङ्गठन होइन भन्दै बनाउँदै गर्दाखेरि चाहिँ त्यता गलत प्रयोग पो हुने हो कि भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। हस्, धन्यवाद।